प्रतिनिधि सभाको आगामी निर्वाचनका लागि दल दर्ता गर्ने आज अन्तिम दिन। 27 वर्षको जेल सजाय पाएका ब्राजिलका पूर्व राष्ट्रपति जेयर बोल्सोनारो जेल चलान, सत्ता पलटमा दोषी ठहर। र नेपाली महिला राष्ट्रिय फुटबल टिमले आज अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा इन्डोनेसियाको सामना गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
प्रतिनिधि सभाको निर्वाचनमा सहभागिताका लागि दल दर्ता गर्न निर्वाचन आयोगले दिएको समय सीमा आज सकिँदैछ। गत 1 गतेदेखि आयोगले दल दर्ताका लागि आजसम्मको समय छुट्याएको थियो। यो बीचमा हिजोसम्म 80वटा पार्टीले दल दर्ताका लागि निवेदन दिएको आयोगले जनाएको छ। आयोगमा दर्ता भएका दलको संख्या 124 छ। दर्ता भएका सबै दलले आज कार्यालय समयसम्म दल दर्ताको निवेदन दिन सक्ने आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। आजसम्म दर्ता हुने दलहरूको विवरणलाई भोलिदेखि आगामी 18 गतेसम्म छानबिन गर्ने र 20 गते दर्ता स्वीकृत गरेर निर्वाचन प्रयोजनका लागि दर्ता भएका दलहरूको नामावली प्रकाशन गर्ने कार्यक्रम छ। फागुन 21 गतेको निर्वाचन आउन अब 99 दिन बाँकी छ।
नेपाली कंग्रेसमा विशेष महाधिवेशनका लागि 54% प्रतिनिधिको हस्ताक्षर बुझाएको समूहको भेला आज बस्दैछ। मुलुकभरका महाधिवेशन प्रतिनिधि र नेताहरूको सहभागितामा काठमाडौँमा हुने सभाले विशेष महाधिवेशनको मिति तोक्न भोलि बस्ने केन्द्रीय समिति बैठकले दबाब दिने जनाइएको छ। कंग्रेसका 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै 29 असोजमा केन्द्रीय कार्यालयमा हस्ताक्षर सहितको निवेदन दर्ता गरेका छन्। कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्व प्रकाश शर्मा विशेष महाधिवेशनको पक्षमा भए पनि आजको भेलामा भने सहभागी नहुने जनाइएको छ। नेता गुरुराज घिमिरेको अगुवाईमा आयोजना भएको विशेष भेल सभामा सम्बोधनका लागि नेताहरू महेश आचार्य, नरहरि आचार्य, तारानाथ राणाभाट, बलदेव शर्मा, मजगैया, सुनिल भण्डारी लगायतलाई बोलाएको छ। यस्तै विश्लेषक कृष्ण खनाल, हरि शर्मा र अरुण कुमार सुवेदीलाई पनि सम्बोधनका लागि बोलाएको छ। एमाले चुनावी प्रयोजनका लागि दल दर्ता गर्न तोकिएको समय सीमा सकिने अघिल्लो दिन निर्वाचन आयोगमा दल दर्ताको निवेदन दिएको छ। एमाले केन्द्रीय निर्वाचन विभागका प्रमुख निरज आचार्य सहितका नेताहरूले आयोगमा पुगेर दल दर्ताका लागि निवेदन दिएका हुन्। एमाले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि यसअघि नै दल दर्ताका लागि निवेदन दिइसकेको थियो। यसैबीच राप्रपाले समेत आयोगमा दल दर्ताको निवेदन दिएको छ। आयोगका अनुसार आगामी फागुन 21 गते हुने निर्वाचनका लागि आज अपराह्न 67वटा पार्टीले चुनावी प्रयोजनका लागि दल दर्ताको निवेदन दिएका छन्। दल दर्ता गर्ने समयसीमा आज बेलुका सकिँदैछ।
पीड़ितहरू नै जागरूक नहुँदा नेपालमा महिला हिंसा न्यूनीकरणमा भइरहेको पहल प्रभावकारी हुन सकेको छैन। राष्ट्रिय महिला आयोगको प्रतिवेदनले उजुरीका लागि पीड़ित स्वयं जागरूक हुनुपर्ने देखाएको हो। लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानका सन्दर्भमा आज बिहान रेडियो कान्तिपुरसँग कुरा गर्दै राष्ट्रिय महिला आयोगका उपसचिव सीता अधिकारीले लिङ्गका आधारमा कसैले पनि हिंसा सहन नहुने भन्दै उजुरी गर्नुपर्नेमा जोड़ दिनुभयो। उजुरी परेपछि मात्रै कानूनी उपचार पाइने भएकाले आफ्नो समस्या खुलेर राख्नुपर्ने बताउनुभयो। लिङ्गका आधारमा महिला र पुरुष कसैले पनि हिंसा सहन नहुनेमा जोड़ दिँदै उहाँले कानूनको दुरुपयोग बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो।
अहिले राष्ट्रिय महिला आयोग र नेपाल प्रहरीकै तथ्याङ्क हेर्दा पनि विद्युतीय माध्यमबाट हुने हिंसा, विभिन्न किसिमका हिंसा र यसको संख्या पनि एकदमै छिटो छिटो बढ्दै गएको छ। धेरै ठूलो संख्यामा यस किसिमका उजुरीहरू आएका छन्। विशेष गरी telephone, SMS, Facebook, Messenger, TikTok जस्ता सामाजिक सञ्जालहरूबाट महिलाको मर्यादा, महिलाको इज्जत प्रतिष्ठा र मर्यादामा आँच आउने र अन्य विषय र सवालहरू र सम्बन्धहरूलाई सामाजिक सञ्जालबाट छरपष्ट पारेर महिलाको चरित्र हत्या गर्ने किसिमका घटनाहरू घटिरहेको।
नेपालले यो क्षेत्रका लागि कानुन बनाउन लामो समय पनि खर्चेको छ, रकमका हिसाबले पनि धेरै खर्च भएको छ। यद्यपि अहिलेसम्मका हिंसाका प्रकृति हेर्दाखेरि हामीसँग भएका कानुनहरू पर्याप्त छन् पीडितले न्याय पाउनका लागि?
महिला हिंसा सम्बन्धी र महिला हिंसा पीडित महिलाहरूलाई न्यायको पहुँचमा पुर्याउनको लागि कानुनहरू, यथेष्ट कानुनहरू बनेका छन्।
कानुनहरूको कमी पनि होइन, कतिपय कानुनमा जटिलता छ, कार्यान्वयनमा जटिलता छ, त्यसलाई सरलीकरण गर्ने हो।
हजुर।
तर क्षेत्रगत कानुनका हिसाबले विभिन्न कानुनहरू, घरेलु हिंसा सम्बन्धी कानुन छ, मानव बेचबिखन सम्बन्धी कानुन छ, मानव बेचबिखन नियन्त्रण सम्बन्धी, हाम्रो बोक्सीको आरोप सम्बन्धी, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार सम्बन्धी, मुलुकी देवानी संहिताहरू, विभिन्न हाम्रो संविधानले नै धेरै कुराहरू महिलाको विषयमा चाहिँ हिंसा पीडित महिलाले क्षतिपूर्ति पाउनु पर्ने विषय संविधानको धारा 38मै उल्लेख भएको छ। भन्दाखेरि कानुनमा हाम्रा धेरै विषयवस्तुहरू पर्याप्त बनिसकेका छन् र कानुनमा भएका सबै कुराहरू र राज्यले गरेका संस्थागत संरचनाहरू जो महिला हिंसा पीडित महिलालाई न्यायको पहुँचमै पुर्याउनको लागि भनेर लक्षित गरिएका संस्थागत व्यवस्थाहरूको बारेमा पनि नागरिकमा, आम नागरिकमा जो पीडित हुनुहुन्छ, अलिकति जोखिमपूर्ण वर्ग रहनुहुने महिलाहरू, त्यो समुदायमा, त्यो भौगोलिक क्षेत्रमा रहनुहुने महिलाहरूलाई अलिकति थाहा नभएको कारणले उहाँहरू त्यो सूचनाको पहुँचबाट वञ्चित रहनु भएको कारणले न्यायको पहुँचमा आउन नसक्नु भएको हो। र हाम्रा भएका कानुनहरूलाई कार्यान्वयनको लागि आवश्यक व्यवस्था, कार्यान्वयन गर्ने निकायमा रहेका जनशक्तिको क्षमता विकास, संस्थागत संरचनामा विकास गर्न सक्यौँ भने महिलाहरूलाई न्यायको पहुँचमा पुर्याउन धेरै गाह्रो चाहिँ छैन। यो पीडित महिलाहरूलाई न्यायमा पुर्याउन चाहिँ गाह्रो छैन, तर हाम्रो पितृसत्तात्मक संरचना र सोचको कारणले गर्दा महिला हिंसाका घटनालाई ठ्याक्कै आजकै आज निर्मूल पार्न चाहिँ अलिकति चुनौतीपूर्ण नै छ।
हजुर।
कतिपय महिलाहरूबाट पुरुष पीडित भएका घटनाहरू पनि हामी जानकार छौँ। हामीलाई के चाहिँ थाहा छ भने लैङ्गिक हिंसाका घटनामा 5% पुरुषहरू पनि पीडित हुन थालिसक्नु भएको छ, 95% महिलाहरू पीडित हुनुभए पनि। र राज्यले विभिन्न निकायहरूको व्यवस्था गरेको छ, पीडित पुरुषले पनि न्याय पाउनुपर्छ। महिलाबाट कुनै पनि किसिमको हिंसा, महिला, हामी उग्र महिलावादी सोचमा छैनौँ, हामी चाहिँ लैङ्गिक समानताको यात्रामा छौँ। हाम्रो दिगो विकास लक्ष्यमा हामीले लैङ्गिक समानता भनेको छौँ, हामीले लैङ्गिक विभेद भनेका छैनौँ। त्यसैले पुरुष र महिला यो हामी लैङ्गिक समानताको यात्रामा हो, हाम्रो पुरुष विरुद्धको लडाइँ होइन, हामीले चाहिँ लैङ्गिक समानताको यात्रामा छौँ भन्न चाहन्छु।
पशु र कृषिमा यसअघि नदेखिएका रोग, किरा र सङ्क्रमणले किसान समस्यामा परेका छन्। आधुनिक खेती प्रणालीको विकाससँगै हाइब्रिड बिउको प्रयोग र पशुमा नयाँ जातको विकासका अभ्यास सुरु भएपछि उत्पादनमा वृद्धि हुनुका साथै यसले समस्या पनि निम्ताएको छ। विश्वका विभिन्न मुलुकबाट छिरेका नयाँ सङ्क्रमण र रोगले किसानले ठूलो क्षति बेहोर्न बाध्य भएका छन्। आत्मनिर्भरता बढाउन उच्च नस्लको हुने क्रम बढे पनि त्यसले रैथानेलाई विस्थापित गर्न थालेको छ। मानिस, पशुपन्छी र कृषि उत्पादनको अन्तर्राष्ट्रिय स्तरमा हुने आवतजावत र ओसार पसारले डरलाग्दो समस्या ल्याएको कृषि क्षेत्रका अनुसन्धानकर्ता उद्धव प्रसाद सापकोटाले बताउनुभयो। रैथाने जातमा नदेखिएको समस्या पछिल्लो समय हाइब्रिड जातको बाली, बोट बिरुवा र पशुमा धेरै देखिने गरेको छ। विदेशबाट भित्राइएका बाली तथा पशुपन्छी र माछामा रोगको सङ्क्रमण बढ्दो रूपमा देखा परिरहेको उहाँको भनाइ छ। यस्तै खुला सीमा र कमजोर क्वारेन्टाइन चेक जाँचका कारण नेपालमा त्यस्ता सङ्क्रमणको जोखिम वर्षेनी बढिरहेको विज्ञहरूले औँल्याएका छन्।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। 27 वर्षको जेल सजाय पाएका ब्राजिलका पूर्व राष्ट्रपति जेयर बोल्सोनारोलाई अदालतले सजाय भोग्न जेल पठाएको छ। सत्ता पलटको प्रयासमा बोल्सोनारोलाई दोषी ठहर्याई सजाय सुनाइएको हो। त्यहाँको सर्वोच्च अदालतका न्यायाधीश एलेक्जेन्डर डी मोरेसले बोल्सोनारोलाई शनिबार पक्राउ गरेपछि हिरासतमा राख्ने फैसला गर्नुभएको थियो। अदालतको सो निर्णयले संघीय प्रहरी मुख्यालय बाहिर उनको रिहाईको माग गर्दै समर्थकहरूको भीड़ लागेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। यता बोल्सोनारोका विरोधीहरूले भने अदालतले लामो सजाय सुनाएपछि खुसी मनाएका छन्। गत अगस्तदेखि घरमै नजरबन्दमा रहेका अति दक्षिणपन्थी नेता बोल्सोनारोलाई शनिबार आफ्नो खुट्टाको डिजिटल ट्र्याकिङ डिभाइस भाँच्ने प्रयास गरेपछि हिरासतमा राखिएको थियो।
कान्तिपुर डायरीमा अब खेल समाचार। इन्डोनेसियामा आजबाट सुरु हुने थ्री नेसन्स कप फुटबलको पहिलो खेलमा नेपाली महिला राष्ट्रिय फुटबल टोलीले घरेलु टोलीको सामना गर्दैछ। खेल योग्यकार्ता स्थित मागु ओहर्जो रङ्गशालामा नेपाली समयअनुसार साँझ 6:15 बजे सुरु हुनेछ। प्रतियोगितामा नेपाल र इन्डोनेसियासँगै चिनिया ताइपेई सहभागी छ। नेपालले इन्डोनेसियाबाट कडा चुनौती सामना गर्ने विश्वास गरिएको छ। फिफा वरीयतामा नेपालभन्दा पछाडि रहेको इन्डोनेसियाले यही प्रतियोगिता कालका लागि भनेर विदेशमा रहेका आफ्नै मूलका केही खेलाडीलाई टिममा समावेश गरेको छ। यो खेल नेपाल र इन्डोनेसिया बीचको तेस्रो भेट मात्र हुनेछ। यसअघि भएका दुई खेलमा 1 इन्डोनेसिया र अर्को खेलमा नेपालले जितेको थियो। आजको खेलमा चोटका कारण सावित्रा भण्डारीले खेल्ने छैनन्। उनको स्थानमा एन्जिला तुम्बापो सुब्बाले टिमको नेतृत्व गर्नेछिन्।
Nepal premier league NPL cricket अन्तर्गतको खेलमा आज अपराजित विराटनगर किङ्स र चितवन राइनोज आम्ने सामने हुँदैछन्। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुने खेल अपराह्न 4 बजे शुरू हुनेछ। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर यसअघिका लगातार 3 खेलमा जितसहित तालिकाको दोस्रो स्थानमा छ। दुई खेलबाट 2 अङ्क जोडेको चितवन तालिकाको चौथो स्थानमा छ। यसअघि पहिलो खेलमा विराटनगरले पोखरा एभेन्जर्स विरुद्ध 53 रनको जित निकालेको थियो। दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 5 विकेट र तेस्रो खेलमा साबिक विजेता जनकपुर बोल्सलाई 9 रनले हराएको थियो। विराटनगर आज सोही लय कायम राख्ने लक्ष्यमा हुनेछ। यता पहिलो खेलमा कर्णाली एक्सलाई 4 विकेटले हराए पनि चितवनले दोस्रो खेलमा भने लुम्बिनी लायन्स विरुद्ध 6 विकेटको हार बेहोरेको थियो।
हवस् त यिनी प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।